कामै बा अर्काको बुढाको पैसा थुत्ने त हो।
त्यही भएर त्यसलाई यसो बोलाउँथ्यो त अनि
बा दोकान पनि बा मैले नै हेर्नु पर्ने।
गएछ काका।
खै तपाईँको काका कहाँ जानुभयो भयो?
घाँस काटेर आउँछ अरे काका।
त्यति धेरै पो पठाएछ त्यसले।
अनि 4 लाख पो।
के गरेको हो काका?
देखिनस् मलाई आँखा फुटेछ क्या हो, घाँस काटेको नि। अनि तँ चाहिँ कहाँ हिँडेको नि?
ओहो काका, तपाईँलाई एउटा कुरा भन्नु भएर आएको, तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ यार, नरिसाउनु न।
कस्तो कुरा हो भन न।
खै काका, तपाईँ रिसाउनुहुन्छ होला?
खै बिहानै बुढियासँग विशेष परेको थियो, त्यही भएर रिसाइरहेको छ। अब त्यही रिसको जो झोकमा अब तिमीलाई परेछ, नरिसाउनु है भन्छ।
हुन्छ नि।
यस्तो कुरा छोडिदेऊ, बरु के कुरा भतिज भन न।
यसो नि काका, तपाईँलाई माथि चौतारीमा आज भेटघाट गर्ने कार्यक्रम थियो, तपाईँलाई जानकारी छ कि छैन?
खै कसले दिन्छ र जानकारी हामीलाई? अब भएको एउटै बुढी पनि सहरतिर छ, अब आफूले सबै थोक हेर्नुपर्छ। खै टेन्सनै टेन्सन छ मलाई त, के गर्नु भने।
सुन्नुहोस् काका, आज माथि चौतारीमा विशेष कार्यक्रम छ है, त्यहाँनिर जानुपर्छ नि, नछुटाउनु होला फेरि। ल काका, भरे आउनुहोस् न माथि कार्यक्रममा, मजा लाग्यो अहिले।
ल ल अब जाँदै गर भतिज, म एकछिनपछि आउँछु है।
ल ल काका।
हुन्छ।
घरमा चाहिँ कोही हुँदैन क्या कहिले पनि काम गर्ने बेला। हैन, कति साह्रो फोहोर हो यहाँ, जहिले मैले मात्रै सोर्नु पर्ने, मान्छे नै छैन जस्तो। घर पनि मैले सोर्नु पर्ने, बा दोकान पनि बा मैले नै हेर्नु पर्ने, सुँगुर पनि मैले नै हेर्नु पर्ने। होइन, यो घरमा कोही मान्छे छैन कि क्या हो?
कान्छी, ए कान्छी, कहाँ छौ तिमी? तल चौतारीमा मिटिङ छ, जाऊँ न।
होइन, के भन्छ, घरमै आइज न, के माथि माथि कराउँदै बसेको? यहाँ घरमा हेर्न लाथालिङ्गै छ, घरमै बसेर कुरा गरौँ।
तेरो घरको बाटो पनि कस्तो अप्ठ्यारो रहेछ, बा लडेर मरिने पो हो कि के हो के हो, म त डर लागिसक्यो।
बिस्तारी आइज है, बिस्तारी बिस्तारी बिस्तारी। बा मर्नु त के मार्थिस् कि, अलिक बा लडेर बा चोटपटक चाहिँ लाग्छ।
के तेरो बुढाले पैसा कमाएको पनि कहाँ लाउँछेस् लाउँछेस्, बाटो
तैँले भनिहालिस्, अब चाहिँ यसपालि बाटो बनाउँछु।
बनाउनु पर्यो नि। बुढाले यत्रो धेरै धेरै पैसा पठाइदिन्छ, के गर्दै बस्छेस्?
के धेरै त भनौँ, अलिअलि यसो पठाउँछ।
बाटोघाटो बनाउनु पर्यो, यसो घरको सिमेन्ट ढलाइ लडाइ गर्नु पर्यो।
अब घर नै अर्को बनाउने सोचमा छु।
ए ल, त्यसो भने ठिकै छ।
लु जाङ जाङ, यहाँ अब
लु पेछी पेछी जाउँ जाउँ जाउँ, अब जानुपर्छ ल।
यही होस् बा, जो पनि बा छिटो छिटो जाउँ है।
जाउँ है, जाउँ।
बा आज जम्मा जम्मा आइसक्यो होला, के को भेला रहेछ आज त? ल
राम्रैको भेला होला नि, मलाई पनि थाहा छैन कुन्नी।
ओइ ओइ सुन्न, त्यो निर्माली छ नि, त्यसको बुढाले क्या अस्ति नै 4 लाख पठायो रे।
त्यति धेरै पो पठाएछ त्यसले।
अनि 4 लाख पो त हौ।
त्यसलाई अलिकति थुतौँ न त।
अब हाम्रो कामै बा अर्काको बुढाको पैसा थुत्ने त हो।
त्यही भएर त्यसलाई यसो बोलाउँथ्यो त अनि जानुपर्छ उता बगारकोटमा।
घरमा काम गर्दा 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 हात खुट्टाहरू हेर्न यहाँ।
खै हेरौँ हेरौँ, ए
बा सबै सबै फुटिसक्यो। बरु भन्न के को चाहिँ यो उयो भेला कि खै के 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 रहेछ?
भेला, यो भेला चाहिँ के को हो भने नि, मेरो बुढाहरूदेखि लिएर त्यो भर्खरका उमेरका केटाकेटीहरू लिएर तिनीहरू सबै जाँड रक्सी धतुरो खाएर नि बिग्रेको रहेछन्, त्यसकै भेला हो।
ए ए हौ बा, साह्रै राम्रो है, कसले गरेको? लु हौ जाङ जाङ जाङ, लु हामी पनि जानुपर्छ, जाङ है जाङ जाङ।
पछि पछि जाउँ जाउँ।
कहाँ गयो केटाहरू? आज भेला हुने भनेको त कतातिर गयो, कहीँ पनि देखिँदैन।
नमस्कार बाजे।
नमस्कार।
होइन हौ, हाम्रो यो चौतारीको मिटिङ भनेको यही हो?
हो नाति, खोइ कोही पनि भेला भएको छैनन्।
खै आउँछ होला। ऊ आएछ बाजे।
बाजु नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार। ल ढिलो भयो नि त हो।
बाजे अब के गर्नु, काकालाई बोलाउनु गएको थिएँ, काकालाई घाँस काट्दै रहेछ, त्यही भएर अलिक ढिलो भयो।
ए ए भैँसी त भएकै छैन।
अनि काकाले घाँस काटेर खुवाउँदै हुन्छ अरे।
ए ल ल नि त कोही
खै अरू आएनन्?
हामी मात्रै होला हौ आज, खै कोही देख्दिनँ।
खोइ हेर्दैछु, कोही आउला जस्तो त लाग्दैन, आउँछन् होला नि। ओ माथिबाट आउँदैछ जस्तो छ दिदीबहिनीहरू, माथितिर हो कि?
हो त रहेछ बाजे, लु आउँदै
हो
आउँदैछ जस्तो छ।
रहेछन्।
भागी आइसक्नु भएछ नि बा, सब जम्मा जम्मालाई भुइँसोरी पातैसोरी पतिङ्गारैसोरी सेवारो है सबैजनालाई।
अब आसेवारो।
अघि अघि
नमस्ते नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
बा हामी चाहिँ मिटिङमा यति नै हो, अरू कोही आउनु भएको छैन?
आउँदैछन् नि, अब जम्मा हुँदैछन्।
ए बा अघि अघि बा ढिलो भयो भनेर हामी चाहिँ उताबाट बा गुडुङ डुङ डुङ त्यहाँबाट कुद्दै कुद्दै आएको।
अनि हामी पनि अघि नै आएको नि आउनु त, काकाले गर्दा ढिलो मात्रै भयो क्या।
अनि काका चाहिँ खै त आएकै छैन, आतो आतो गएछ काका।
काका अघि नै घाँस काट्न गएको थियो,
खै तपाईँको काका कहाँ जानुभयो भयो?
घाँस काटेर आउँछ अरे काका त।
ठुली बसौँ है
बसौँ बसौँ, यहाँ यसो मिलेर बस्नुपर्छ है।
यता मिलेर बसौँ है, यहाँनिर अब सानो सानो चौतारी छ।
बा। अन्त अब यो लु अब हामी सबैजना कुरा पो गर्दै गरौँ कि काकालाई पो पर्खिौँ हौ?
यता बसौँ है, बसौँ। अब
हो एकछिन त काकालाई नै पर्खिनु पर्छ होला हौ।
खोइ काका बा कतातिर जानुभयो भई?
ओ मस्त।
माथिल्लो घरको साइली पनि पहिला गइहालेपछि
ए है, अरू केटी चाहिँ बा तिमीले भेटेनौ?
के ल्यायो ल्यायो यो त कलाकार।
अब तपाईँकै नजरमा छ भने यसो मिलाइदिनु पर्यो।
अब मेरो बहिनीहरू बा उहिले उहिले पहिला गएर यत्रो यत्रो बा यत्रो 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 तला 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 सिडी सिडी जस्तो छोराछोरीहरू जन्माइसके।
हौ
अब
हजुर हजुर
कान्छा, म एउटा राम्री केटी देखेको छु, राम्री केटी छ तल्लोपट्टि,
हो,
होइन होइन होइन
ए बा यसलाई खोजिदेऊ है बा, यसको काम छैन है, यसलाई बिहे
म जस्तो जडियालाई पनि पत्याउँछ?
पैसा मात्रै हुनुपर्छ है, केटी त दामी दामी आउँछ हौ।
गरेर बा बुढीलाई नि बा कुट्नु लाउनु पर्छ।
ल ठिक छ, अब त्यो पैसाको व्यवस्था भइहाल्छ नि, ऋणमा भए पनि।
होइन होइन होइन, यो मान्छेलाई त नि त्यो तलको बुढी छ नि त्योसँग बिहे गरिदिनु पर्छ।
हजुर
बा हो तैँले बा साह्रै ठुल राम्रो कुरा
के कुरा गर्नुहुन्छ तपाईँ पनि?
नानीले त फेरि बुढोसँग बिहे गर्दा कसो
गरिस्।
कहाँ भर्खरको केटीले त अब
हुन्छ नि?
मलाई बुढी चाहिएको होइन क्या तपाईँको चाहिँ, अलिक तरुनी तरुनी चाहिएको थियो।
यसो खाइहिँड्छ मान्छेहरू, पैसा कमाउनु छैन, अब यसो लखर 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 हिँडेर अहिलेको केटीहरू आउँछन् त।
कहाँ आउनु र यस्तोसँग?
अब सोच्नु पर्यो नि।
उफ, यत्रो लामो बाटो छ, खै भतिजले पनि के भन्छ भन्छ, कहाँनिर मिटिङ छ भनेर भन्छ, खै कतिखेर पुग्ने हो।
तिमी जस्तो जडिया मान्छेलाई त नि बुढी खोकमा पो बिहा गरिदिनु पर्ने त, हामी जस्तो लक्का जवानलाई त कुटेरै मारिहाल्छौ।
ल
अँ ठिक भनिस् तैँले हो।
अब म जस्तोले अब बुढी रे, बुढी त बुढी गर्ने हो नि।
ऊ तलको त काका होइन?
ए
ए हो त रहेछ काका।
नमस्कार हे सबैजनालाई, नमस्कार नमस्कार।
ए लु बा नमस्कार है काका, बा सेवा है पुग्नु भएछ।
अब आफू त त्यस्तै हो, के गरौँ त, आफू त ढिलो भयो। अब आफू एक्लो मान्छे, सबैतिर अब सबै भ्याउनुपर्छ आफूले। अब घरको बुढी पनि उता बाहिरतिर छ, अब ढिलो भयो, केही त्यस्तो आपद विपद त परेन होला नि तपाईँहरूलाई।
ए होइन होइन, लु बसौँ है काका, लु बसौँ, बस्न ए त पनि बस।
अब सबैजना बस्नुपर्छ है, के विषयमा छलफल होला।
अँ लु बसौँ, अब
अब यसो भेला त छ भने त भने, मलाई त केही पनि थाहा पो भएन त हौ।
कुराकानी पो थाल्नु पर्छ होला हौ लु काकालाई नै।
अब यो गोलो खालको चौतारीमा हामी बसिरहेछौँ, अनि खासमा चाहिँ के कुरामा चाहिँ छलफल गर्नुपर्ने रहेछ नि?
हेर्नुहोस् भतिजो, आज यस उसको भेलाको लागि बोलायो भने तल्लो गाउँतिरहरू मतलब सबै जडिया भएर बिग्रिएको भएर ऊ त्यो नानीको चाहिँ विदेशमा छ, कति राम्रो छ, त्यो नानीको चाहिँ बुढा यही गाउँमै भएको भएर गाउँमा जडिया भएर जति पनि जाँड खाएर यो नानी पनि जडिया।
के भन्नुहुन्छ हौ बाजे?
ए राम्रो खालको भेला रहेछ नि काका। हाम्रो गाउँमा सबै कोही जाँड खाएर, तास खेलेर, जुवा खेलेर, रक्सी खाएर सबैजना बिग्रिसक्यो कि काका। मलाई त के लाग्छ भने काका, यो गाउँको सबै कुलतमा फसेकाहरूलाई नि यही चौतारीमा ल्याएर ठिक गर्नुपर्छ काका, त्यस्तो लाग्छ मलाई त फेरि।
हो, त्यसकै लागि हो यो चौतारीमा आज मतलब मिटिङ राखेको, सबैलाई बोलाएर अलिकता सम्झाउनु पर्ला जस्तो मेरो विचारमा लाग्दैछ है। त्यसैको लागि चौतारीमा बोलाएर भेला गरेर सबै केटाहरूलाई मतलब अलिकता तहलाउनु पर्ला जस्तो देखिन्छ है।
एकदम राम्रो काका। यी लाठेहरूले हाम्रो गाउँ बा जम्मा जम्मा जम्मै बिगारिसक्यो। यिनीहरूलाई चाहिँ बा सबैलाई ल्याएर यहाँ राखेर बा यिनीहरूलाई सुधार्ने काम गर्नुपर्छ। अब मलाई हेर्नु न काका, उहाँ कान्छाले खन खन पैसा कमाएर पठाउँछ, यहाँ चाहिँ बा मलाई यी लाठे जडियाहरूले आँखा लगाएर नि बा हैरान नै पारिसक्यो नि। उहाँ काइलाले कान्छाले थाहा पायो भने दाजुभाइ मिलेर बा मेरो त बाजै बजाउँछ नि हौ काका।
खै हामी त त्यस्तो छैनौँ।
हो नि हौ, हामीले कहाँ अर्काको बुढीहरू ताक्छौँ हौ।
ल आजलाई चाहिँ समाप्त गर्नु पर्ला जस्तो देखिन्छ, किनभनेदेखि अब आज बैठक पनि समाप्त गरेर।
ल अब हुन्छ नि त काका, अब आज अलिक थोरै मान्छे पनि भेला भयौँ। अब अर्कोचोटि चाहिँ हामीले धेरै मान्छे भेला पारेर अब जाँड खानेहरू कता गाउँतिरै होला, रक्सी खानेहरू पनि त्यतैतिर कतातिर होला, जुवा खेल्नेहरू त झन् कतातिर छन्। अब अर्को ताली चाहिँ काका सबै मान्छेहरूलाई चाहिँ भेला पारेर ठेगा लाउनुपर्छ कि कसो काका?
हो।
हो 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 हो।
हो त्यसै गर्नुपर्छ हौ। लु यसपालि त बा भेला नै भएन।
ल आजलाई चाहिँ यत्तिकैमा सिध्याउनु पर्ला जस्तो देखिन्छ। अर्को ताली चाहिँ भनेदेखि सबै भेला गरेर जति सक्दो बिग्रिएको जडियाहरूलाई सबैलाई बोलाएर अलिकता तहलाउनु पर्ला जस्तो देखिन्छ है।
हो अब
हो बाजे, लु हिँड, लु जाउँ। लु अब अर्को भेलामा भेटौँ है।
ल ल जाऊँ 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 जाऊँ।
लु लाग्यौँ त अब घरमा पनि बाँकी के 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 कामहरू छ होइन।
अन्त नि।
धेरै धेरै धन्यवाद। हामीले हाम्रो समाजमा घटेका विकृति र विसङ्गतिहरूलाई हामीले थोरै मात्रामा उठान गरेका छौँ र यसले पक्कै पनि समाजमा सकारात्मक सन्देश दिनेछ भन्ने हामी आशा गरेका छौँ र सुरुदेखि हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला।